भारत र श्रीलङ्कामा आगामी फेब्रुअरी ७ देखि मार्च ८ सम्म आयोजना हुने आईसीसी पुरुष टी–२० विश्वकपको प्रत्यक्ष प्रसारण नेपालमा कान्तिपुर टेलिभिजनले गर्ने भएको छ। बुधबार काठमाडौँमा आयोजित एक विशेष पत्रकार सम्मेलन मार्फत कान्तिपुर टेलिभिजनले विश्वकप प्रसारणको अधिकार प्राप्त गरेको जानकारी दिएको हो। यो नेपालमा पहिलो पटक प्रत्यक्ष प्रसारण हुन लागेको हो, जसले गर्दाखेरि पनि नेपाली क्रिकेट फ्यानहरू निकै उत्साहित बनेका छन् र हामी तपाईहरुलाई मोबाइलबाट पनि के कसरी हेर्न सकिन्छ त्यसबारे पनि बताउनेछौँ। पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार विश्वकपका सबै खेलहरू नेपाली कमेन्ट्री सहित कान्तिपुर म्याक्स 2 बाट र अंग्रेजी कमेन्ट्री सहित कान्तिपुर म्याक्सबाट प्रत्यक्ष प्रसारण गरिनेछ। साथै प्रत्येक खेलअघि विज्ञ विश्लेषकहरू सहित प्रि म्याच सो र खेलपछि पोस्ट म्याच कार्यक्रम सञ्चालन गरिने समेत बताएको छ, जसले समर्थकलाई खेलको रणनीति, खेलाडीको प्रदर्शन र खेलपछिको विश्लेषण समेत उपलब्ध गराइनेछ। यस विश्वकपमा २० टोली सहभागी हुनेछन्, जसलाई 4 समूहमा विभाजन गरिएको छ। नेपालले यसपटक समूह सीमा स्थान बनाएको छ। समूह सीलाई विश्वकपकै सबैभन्दा चुनौतीपूर्ण समूहको रूपमा हेरिएको छ, जहाँ नेपालसँगै दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिज, एक पटकको विजेता इङ्ल्यान्ड साथै स्कटल्यान्ड र इटाली समेत रहेका छन्। नेपालले तेस्रो पटक टी–२० विश्वकप खेल्न लागेको हो। यसअघि नेपालले सन् 2014 र 2024मा टी–२० विश्वकपमा सहभागी जनाएको थियो। सीमित स्रोत र अवसरका बावजुद पनि नेपाली टोलीले अघिल्ला विश्वकपहरूमा देखाएको बहादुरीतापूर्ण प्रदर्शन, त्यसैगरी प्रतिस्पर्धात्मक प्रदर्शनले यसपटक पनि समर्थकहरूमा ठूलो आशा जनाएको छ। र तपाईहरुले नेपालमा मोबाइलबाट भने आईसीसी टिभीबाट जुन एप्सहरू तानेर हेर्न सक्नुहुनेछ भने वेबसाइटमा पनि आईसीसी को आधिकारिक वेबसाइटबाट हेर्न सक्नुहुनेछ र इन्डियामा हुने साथीहरूले भने फ्यानकोडबाट हेर्न सक्नुहुनेछ। नेपालले आफ्नो विश्वकप यात्रा फेब्रुअरी ८ तारिक इङ्ल्यान्ड विरुद्धको खेलबाट सुरु गर्नेछ। विश्व क्रिकेटको शक्तिशाली टोली विरुद्धको यस उद्घाटन खेललाई नेपाली क्रिकेट इतिहासकै महत्वपूर्ण खेलमध्ये एकका रूपमा हेरिएको छ। प्रशिक्षक र कप्तानले टोली सन्तुलित रहेको र विश्वकपका लागि राम्रो तयारी भइरहेको समेत बताएका छन्। कान्तिपुर टेलिभिजनले नेपाली दर्शकलाई आफ्नै भाषामा विश्वकपको रोमाञ्चक अनुभव गराउने उद्देश्यले यो प्रसारण गर्न लागेको जनाएको छ। यसले नेपालमा क्रिकेटप्रतिको आकर्षण अझ बढाउने विश्वास लिएको छ। हामी तपाईहरुलाई निरन्तर माझ नेपाली क्रिकेट सम्बन्धीको ब्रेकिङ अपडेटहरूको साथमा पनि आउनेछौँ भने विश्वकपका सम्पूर्ण ताजा अपडेटहरू पनि निरन्तर रूपमा तपाईहरुलाई दिने नै छौँ, जसको लागि हाम्रो यस भिडियोलाई लाइक गरी च्यानलमा नयाँ हुने साथीहरूले सब्स्क्राइब गरेर साथ दिनुहोला, ताकि हामीले पोस्ट गरेका भिडियोहरू तपाईहरुले क्षणभरमै सुन्न र हेर्न सक्नुहुनेछ।